सर्वप्रथम त आठराई गाउँपालिकाले आठराई मदन मेला उद्घाटन समारोहमा पाँच जिल्लाको हिलिहाङ गाउँपालिकालाई बोलाएर दुई शब्द बोल्ने अवसर दिनुभएकोमा म पालिका अध्यक्ष लगायत सम्पूर्ण आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो गाउँपालिकाले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम अगाडि बढाएको छ। राष्ट्रको लागि खेलकुद, संस्थाको लागि खेलकुद भन्ने मूल नाराका साथ बृहत खेलकुद आयोजना गरेको छ, बृहत सांस्कृतिक कार्यक्रम आयोजना गरेको छ। म यो पालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो मदन मेला 2015 सालदेखि अहिलेसम्म लागिरहेको छ। बिचमा केही कारणले अवरोध भएको कारणले केही वर्ष स्थगन भएको रहेछ। यो मदन मेलामा 2049 सालदेखि 2052 सालसम्म म पनि भलिबल खेल्ने खेलाडी र पूर्वाञ्चल खेलेको खेलाडी हुनाले यो मदन मेलामा यो त्रिभुवन महावीरको खेल मैदानमा म पनि उपस्थित भएर 49 सालमा भलिबलमा सबैभन्दा उत्कृष्ट खेलाडी घोषणा गरेको प्रमाणपत्र यो विद्यालयले दिएको, यो आयोजकले दिएको जर्सी भेष पनि मेरो अहिलेसम्म त्यतिकै मैले राखेको छु। त्यस कारणले यो आठराई गाउँपालिकामा अत्यन्तै धेरै मेरो पनि राजनीतिक सामाजिक लगानी भएको छ। मैले तेह्रथुम क्याम्पस चन्डाडामा 3 वर्ष यहीँ अध्ययन गरेँ, मैले पिसिएल यहीँबाट पास गरेको। त्यस कारणले आज व्यस्त समयका बावजुद पनि यहाँहरूसँग भलाकुसारी गर्ने, यहाँहरूसँग हातमेला गर्नको निमित्त म आएको छु। म अत्यन्तै खुसी छु, म हर्षित छु। त्यसमा पनि हामीले हाम्रो कोशी प्रदेशबाट एकजना सङ्घीय मन्त्री पाएको छौँ। उहाँ अत्यन्तै राम्रो हुनुहुन्छ, उहाँ अत्यन्तै विकास प्रेमी हुनुहुन्छ। यही गाउँपालिकाबाट निर्वाचित भएर आज यो राष्ट्रको सहरी विकास मन्त्री हुनुहुन्छ। पक्कै पनि उहाँले हाम्रो आठराई गाउँपालिकालाई हेर्ने दृष्टिकोण अत्यन्तै नजिक रहनेछ। यहाँका जनताले अत्यन्तै आभारका साथै मतदान गरेर उहाँलाई जिताउनु भएको छ। त्यसकारणले उहाँ भर्खर सुरु मन्त्री हुनुभएको छ। विकासका कामहरू गम्भीर रूपले अगाडि बढाउने कुरामा उहाँको तीव्र इच्छा भएको कुरा पनि मैले अघि उहाँसँग भलाकुसारी गर्दा थाहा पाएको छु। आज आठराई गाउँपालिका आफै आयोजक बनेर यति राम्रो सबै नृत्यदेखि लगाएर खेलहरूमा समेत अगाडि बढाउने कुरामा यहाँले अहम भूमिका खेल्नु भएको छ। यो खेल शान्तिपूर्ण होस्, यो खेल अम्पायरले अत्यन्तै निष्पक्ष खेल खेलाउन्, यहाँ कुनै दङ्गा नहोस्, शान्ति होस्, अनुशासन, विकास र गतिशीलतालाई मध्यनजर राख्दै यो खेललाई हाम्रा जजहरूले अत्यन्तै सहज वातावरणमा खेलाएर जानुहुनेछ, सम्पन्न गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरो अग्रज मान्यजनहरूलाई हिलिहाङ गाउँपालिकाको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत पनि गर्छु, यहाँहरू सबैलाई सम्मान गर्छु। यहाँहरूको साथ दिने कार्यक्रम अत्यन्तै भव्य र सफल बनाउनका लागि यहाँहरूको त्यतिकै भूमिका रहने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आठराई गाउँपालिकाले आज यो पूर्वको बहुचर्चित आठराई मदन मेला सञ्चालन गरिरहेको छ। सञ्चालन गर्दाखेरि यहाँ कुनै किसिमका सुरक्षा निकायको पनि अभाव छैन। सबै खेलप्रेमी मित्रहरू पनि अत्यन्तै मेच्योर हुनुहुन्छ। सङ्घ संस्थामा रहने अत्यन्तै व्यक्तित्वहरू पनि अत्यन्तै राम्रो हुनुहुन्छ। त्यस कारणले यो मेला सञ्चालन भई शान्तिपूर्ण र सफल रहोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। म पनि टाढा पुग्नुपर्नेछ, समय छोटो छ। फेरि पनि कुनै समयमा हाम्रो मन्त्री यही गाउँपालिकाको भएको कारणले फेरि पनि उहाँका कार्यक्रममा फेरि भलाकुसारी गर्न यही ठाउँमा म आउनेछु भन्ने कुरा राख्दै अन्तिममा यो ऐतिहासिक आठराई मदन मेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।
TTM Online TV।
Subscribe गरिदिनुहोस्।